नमस्ते हजुरहरूलाई स्वागत छ मेरो च्यानलमा। आज फेरि मेरो खाना लिएर म सधैँको झैँ आएँ। आज मेरो खाना छ राइस, लौका अनि यो कागतीको अचार सिसीमा राखेको। यो चाहिँ के रेडिमेड, अनि मासु भुटुवा, अनि मासुको रस, खसीको मासुको रस, अनि बोडी आलुको तरकारी, पापड, ए खुर्सानी टोक्न, किरिक्क टोक्नलाई खुर्सानी। तपाईहरुले खाइसक्नुभयो कि खानुभएको छैन? आउनुहोस् खाऊँ। मेरो चाहिँ खाने बेला भयो, अब हजुरसँग खाउँ भनेर म फेरि आएको। हस् त म सुरु गरौँ। हस् त है त म सुरु गर्छु। आज मुछेरै खुवाउनु पर्यो हजुरहरूलाई। ल कागतीको रेडिमेड अचार ल्याएको, कहिलेकाहीँ यस्तो पनि राम्रो मिठो हुन्छ, टेस्टी। समरमा कतिको रमाउँदै हुनुहुन्छ हजुरहरू? यहाँ पनि घाम लागेर रमाइलो भइरहेको छ। हिँड्न ओर्न पार्कमा बस्न त अहिले सजिलो छ। तातो भएछ। यहाँ चाहिँ हामी पहिले ल्याम खान्थ्यौँ धेरै है। ल्याम पनि खसे जस्तै यहाँ त नबनाउने, त्यस्तो फ्रेस, उस्तै मान्छेलाई नभनी खानु पनि खसी नै भन्ने क्या, त्यस्तो राम्रो ल्याम पाउने यहाँ, कलिलो भएरै के हो। अनि यो चाहिँ साँच्चै नै खसीकै मासु अस्ति ल्याएको, राम्रो मासु काठमाडौँमा पाए जस्तै राम्रो मासु रहेछ। अनि त्यही ठाउँबाट फेरि ल्याउने गरेको। टेस्ट पनि काठमाडौँकै जस्तो कि। तर यहाँ चाहिँ जे पनि फ्रोजन पाइने, काट्दा काट्दै गरेको यस्तो नपाउने, खालि फ्रोजन राखेको।
अलिकति म खाना थप्नु पर्यो। ल मैले त फेरि खाना थपेँ, रसमा खाना बाँकी नै छ नि हैन। मलाई त Khasi ko masu हड्डी भएको नि हड्डी चुस्न के चपाई चपाई चुस्न साह्रै मिठो लाग्छ। मासु भन्नु छाला त मन पर्दैन। कस्तो हुने है ठाउँ अनुसार। ए घाम कति धेरै हुन्थ्यो उतामा, कस्तो घाम भनिन्थ्यो। यहाँ घाम भनेपछि कत्रो प्यार, घाम भनेपछि हो घाम लाग्यो लो घाममा निस्क्यो भने ठाउँ अनुसार है कति महत्त्व। अब त्यो समय नि कस्तो आयो, भिटामिन डी खानुपर्ने, लु घाम नहुने ठाउँमा त ठिकै छ। अब नेपाल इन्डियातिर नि भिटामिन डी खान्छन्। त्यत्रो घाममा स्कुल गइन्थ्यो, क्याम्पस गइन्थ्यो, घाममा खै भिटामिन डी भन्ने थाहै थिएन। अस्तिसम्म नै थाहा थिएन। एक घाम नलाग्ने ठाउँमा आएर मात्रै हामीले त युज गरेको भिटामिन डी पनि। यसो चुस्न साह्रै मजा आउँछ।
यो मासु यत्रो बिस्तारै खाँदा चुस्दा मेरो त धेरै टाइम लाग्ने भयो है। अब पख्न, अब यो खाएपछि चाहिँ यसै भिडियो बन्द गरौँ। हस् त मेरो भिडियोलाई हेरिदिनुहोस् होला, सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, मोटिभेसन दिनु होला र सजेसन दिनु होला, कमेन्टमा लेखिदिनु होला। ल मेरा भाइ बहिनी छोराछोरी साथीहरू सबैलाई बाई बाई है त, बिदा हुँ।